नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ टेस्टको मोडल सेट प्रश्नोत्तरको यो अर्को नयाँ भिडियोमा। यस च्यानलमा भने डेली पूर्वयोग्यता परीक्षा लक्षित मोडल सेटको प्रश्न र उत्तरहरू चाहिँ प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज भने सेट सातौंको प्रश्न र तिनको उत्तरको सल्भ चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका विभिन्न छवटा सेटका प्रश्न उत्तरहरू पनि त्यही च्यानलको प्लेलिस्टमा अपलोड भइसकेका छन्। जस्तै संगठितसंस्था केन्द्रित व्यावहारिक गणितका हरेक टपिकका भिडियोहरू पनि अपलोड भइसकेका छन्। समसामयिक गतिविधिहरूका हरेक भिडियोहरू पनि अपलोड भइसकेका छन्। यदि हजुरहरूलाई त्यो पनि चाहिन्छ भने चेक गर्न सक्नुहुनेछ। साथै यदि यसरी नै डेली रेगुलर रूपमा चाहिँ नमुना सेटहरू चाहिँ चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै चाहिँ सेयर गर्नुहोला। साथै यो सेटको पिडिएफ चाहनुहुन्छ भने चाहिँ कमेन्टमा पिडिएफ लेख्नुहोला है त। हस् त सुरु गरौँ सेट 7 का प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, लेभान्टको मुख्य रूपमा कुन क्षेत्रलाई जनाउँदछ भनेर रहेको छ। यो लेभान्टले चाहिँ मुख्य पाँचवटा देशहरूलाई चाहिँ जनाउने गर्दछ, जसमा चाहिँ Syria, Lebanon, Israel, Jordan, Palestine तथा साइप्रस र टर्कीको दक्षिणी भूभागलाई चाहिँ यो लेभान्ट भन्ने क्षेत्रले चाहिँ छुट्याउने गर्दछ। त्यही भएर चाहिँ यसको सही उत्तर चाहिँ भूमध्य सागरको सम्पूर्ण तटीय क्षेत्र चाहिँ यसको एन्सर हो है त। त्यस पछाडि दोस्रो प्रश्न हेरौँ, विभिन्न स्थानको चुरे र चुरेका नामको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेर चाहिँ विभिन्न चारवटा चाहिँ अप्सन दिएको छ। यसमा दिएको छ कोशी नदीको पूर्वको चुरे चाहिँ यो चुलाचुली मैनाचुलीलाई चाहिँ चिनिन्छ। त्यस्तै बागमती नदी पूर्वको चुरे भनेर चाहिँ यो भटवानालाई चाहिँ चिनिन्छ। त्यस्तै चितवनको चुरे भनेर चाहिँ सोमेश्वरलाई चाहिँ चिनिन्छ। त्यस पछाडि दाङको चुरे भनेर चाहिँ डुन्डुवालाई चिनिन्छ। यो भनेको चाहिँ चुरेको विभिन्न ठाउँको क्षेत्रलाई चाहिँ के के नामले चिनिन्छ भन्ने कुरा हो यो चाहिँ, त्यो पनि हामीले जानिरहनु पर्ने हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ है त। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपालको भूगोलसँग सम्बन्धित गलत कथन चाहिँ छनौट गर्नुहोस् भनेर विभिन्न चारवटाको कथन दिएको छ। यो मध्ये चाहिँ यो काठमाडौँ र पोखरामा ठन्डा समशीतोष्ण हावापानी पाइने क्षेत्र हुन् भन्ने चाहिँ यसको चाहिँ गलत हो, अरू चाहिँ सही छ। त्यस्तै चौथो प्रश्न हेरौँ, नेपालले सन् 2045 सम्ममा कार्बन नेगेटिभ अर्थात् जिरो कार्बन टार्गेट हुन कतिौँ जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन युएनएफसिसी को कोपमा चाहिँ प्रतिबद्धता गरेको थियो भनेर चाहिँ यो चाहिँ कोप 26मा चाहिँ नेपालले चाहिँ 2045मा चाहिँ कार्बन नेट जिरो चाहिँ पुग्ने चाहिँ टार्गेट राखेको छ भनेर चाहिँ यो चाहिँ प्रतिबद्धता राखेको थियो कोप 26मा। त्यस्तै पाँचौँ प्रश्न हेरौँ, विभिन्न सन्धि र ती सन्धिमा हस्ताक्षर गरिएको मितिको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेर रहेको छ। यसमा चाहिँ जैविक विविधता महासन्धि रहेको छ। यो जैविक विविधता महासन्धि चाहिँ सन् 1992 को जुन 3 देखि 14 सम्ममा चाहिँ यो चाहिँ त्यसमा चाहिँ हस्ताक्षर भएको थियो, जसलाई चाहिँ रियो सम्मेलन पनि भन्ने गरिन्छ। त्यस पछाडि बीमा रहेको छ सीएफसी ग्यासको प्रतिबन्ध लगाउने मन्ट्रियल प्रोटोकल भन्ने चाहिँ कहिले हस्ताक्षर भएको थियो भन्दाखेरि चाहिँ 1987 को सेप्टेम्बर 16मा चाहिँ हस्ताक्षर भएको थियो। बीको 1 हुन्छ। त्यस पछाडि आउँछ सीमा हरितगृह ग्यासको कटौती गर्ने केटो अभिसन्धि। केटो अभिसन्धि चाहिँ कहिले भएको थियो भनेर रहेको छ। यो चाहिँ 1997 को डिसेम्बर 11मा चाहिँ भएको थियो केटो सम्मेलन।
जापानको क्योटो सहरमा चाहिँ भएको थियो। त्यस पछाडि बीमा रहेको छ सिमसार क्षेत्रको संरक्षण गर्ने रामसार महासन्धि कहिले भएको थियो भनेर रहेको छ। यो चाहिँ 1971 को फेब्रुअरी 2 मा भएको थियो, जसको यो महासन्धिको सँगै चाहिँ प्रत्येक वर्षको फेब्रुअरी 2 मा चाहिँ यो रामसार दिवस मनाउने गरिन्छ। त्यस्तै नेपालका 10वटा क्षेत्र चाहिँ रामसारमा चाहिँ सूचीकृत भएका छन्। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त? Option C. त्यस पछाडि छैटौँ प्रश्न हेरौँ। वाटरलूको युद्ध पश्चात नेपोलियन बोनापार्टलाई कुन टापुमा कैद गरिएको थियो भनेर रहेको छ। यो फ्रान्समा सन् 1815 जुन 15 मा चाहिँ फ्रान्सको नेपोलियन बोनापार्टले चाहिँ आफू यो शासन सत्तामा आगमन गर्नका लागि चाहिँ वाटरलूको युद्ध लडेको, तर युद्धमा चाहिँ उनको चाहिँ हार भएको र उनलाई चाहिँ सेन्ट हेलेना नामकमा चाहिँ बेलायतले चाहिँ कैद गरेको थियो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ, सेन्ट हेलेना। त्यस्तै वाटरलू अफ नेपाल भनेर चाहिँ राजा राजेन्द्रले चाहिँ आफ्नो शासन सत्तामा पुनः स्थापना गर्न वीरगञ्जको यो जुन अलौ पर्व भन्ने स्थान, अलौ भन्ने स्थानमा चाहिँ यो अलौ पर्व विक्रम सम्वत 1904 को साउनमा घटाएका थिए। हो त्यो अलौ पर्वलाई चाहिँ यो बेलायतको वा नेपालको वाटर अफ नेपाल भनेर पनि चिन्ने गरिन्छ, जसमा चाहिँ उनलाई कैद गरेर चाहिँ उनको चाहिँ मृत्यु जेलमै भएको थियो है त। त्यसपछि सातौँ प्रश्न रहेको छ, नेकपा माओवादीका लडाकु शिविर क्यान्टोनमेन्टमा भएका हतियार संयुक्त राष्ट्रसङ्घको रोभरमा कहिले नेपाली सेनालाई हस्तान्तरण गरेको थियो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2068 सालको चैत्र 28 गते चाहिँ हस्ताक्षर गरेको थियो। यो जेठ महिना चाहिँ यो चैत्र 28 गते है त। नेपालको शान्ति प्रक्रियाको सन्दर्भमा चाहिँ तत्कालीन यो नेकपा माओवादी लडाकु र चाहिँ यो ले चाहिँ प्रदान गरेको हो। माओवादीमा सेनाहरू रहेका 7वटा मुख्य डिभिजन शिविरहरू थिए। तिनको स्थानहरू चाहिँ प्रत्येक डिभिजनको शिविर बाहिर चाहिँ 3-3वटा सहायक शिविरहरू गरी कुल 21वटा चाहिँ सहायक शिविरहरू रहेका थिए। यही शिविरका हात हतियार चाहिँ नेपाली सेनालाई चाहिँ हस्तान्तरण गरेको थियो। यो चाहिँ पूर्व मेल्सीदेखि महाकालीसम्मका विभिन्न 7वटा स्थान, त्यो 7वटाका पनि उपडिभिजन गरेर चाहिँ त्यसरी चाहिँ रहेका थिए है त। त्यस पछाडि आठौँ प्रश्न हेरौँ। समूह क र समूह ख बीच जोडा मिलाई कोड छान्नुहोस् भनेर चाहिँ विभिन्न मन्दिर दरबार दिएको छ, त्यो चाहिँ कसले स्थापना गरेको भन्नेमा चाहिँ जोडा मिलाउनु पर्ने छ। 55 झ्याले दरबार, यो 55 झ्याले दरबार चाहिँ भूपतिन्द्र मल्ल जुन चाहिँ भक्तपुरका राजा हुन्, उनले चाहिँ निर्माण गरेका थिए। त्यस पछाडि अर्को रहेछ दत्तात्रेय मन्दिर। दत्तात्रेय मन्दिर चाहिँ यक्ष मल्लले गरेका थिए। यक्ष मल्लकै कालमा चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुरमा चाहिँ विभाजन गरिएको थियो। त्यही भएर चाहिँ एकीकृत नेपालको यो मल्लकालीन अन्तिम राजा चाहिँ यक्ष मल्ललाई दिन्छ। त्यस पछाडि अर्को रहेको छ कुम्बेश्वर मन्दिर, यो चाहिँ जयस्थिति मल्लले चाहिँ बनाएका थिए। त्यस पछाडि रातो मसिन्द्रनाथको जात्रा चाहिँ नरेन्द्र देवको पालामा चाहिँ सुरु भएको थियो। त्यस्तै सेतो मसिन्द्र जात्रा चाहिँ प्रताप मल्लको पालामा चाहिँ भएको थियो है त। यो बारेमा चाहिँ नझुक्ने होला। रातो नरेन्द्र देव, सेतो चाहिँ प्रताप मल्ल। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ। त्यस पछाडि नौ प्रश्न हेरौँ। तल दिएको समुदाय र तिनीहरूसँग सम्बन्धित पर्वबीच जोडा मिलाउनुहोस् सही उत्तर छानेर भनेर रहेको छ। विभिन्न कम्युनिटीको दिएको छ, विभिन्न समुदाय र त्यो समुदायले चाहिँ मान्ने पर्व अर्थात् फेस्टिभलहरू दिएको छ। थारूले के मान्दछ? थारूले पेन्दिया भन्ने पर्व मनाउँदछ। त्यस्तै नेवारले कुमारी षष्ठी मनाउने गर्दछ। त्यस पछाडि लिम्बू आयो, लिम्बूले चाहिँ चासो तङ्नाम। त्यस पछाडि मगर आयो, मगरले चाहिँ भूमि पूजा मनाउने गर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त? अप्सन डी हुन्छ। त्यस पछाडि दसौँ प्रश्न हेरौँ। रामायणका 7 काण्डहरूमा निम्नमध्ये कुन पर्दैन भनेर रहेको छ। यो रामायणका 7 काण्डहरूमा चाहिँ बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड अनि उत्तरकाण्ड गरेर चाहिँ विभिन्न 7वटा काण्डहरू रहेका छन्। यसको विषयवस्तु अर्थात् हरेक काण्डको आफ्नै विषयवस्तु रहेका छन्। अब यसमा चाहिँ उत्तरकाण्ड दिएकै छ, बालकाण्ड पनि परेको छ, सुन्दरकाण्ड चाहिँ पर्यो, पूर्वकाण्ड भन्ने चाहिँ पर्दैन। त्यही भएर यसको सही उत्तर चाहिँ पूर्वकाण्ड अप्सन ई हुन्छ है त। अब 11औं प्रश्न हेरौँ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 81-82 नेपालको कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको छ भनेर रहेको छ। नेपालको यो आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ उद्योग क्षेत्रमा चाहिँ यो एउटा चाहिँ द्वितीय क्षेत्र पर्छ। के पर्छ भन्दाखेरिमा चाहिँ यसमा चाहिँ नझुक्किनु होला, द्वितीय क्षेत्र जसले चाहिँ जिडिपीको 13.73% चाहिँ गर्छ। त्यस पछाडि यसमा चाहिँ यो जुन प्रथम क्षेत्रको यो खानी तथा उत्खनन क्षेत्रमा, खानी तथा उत्खनन क्षेत्र हो, यसको पनि चाहिँ यो क्षेत्रमै पर्छ, जुन चाहिँ 0 दशमलव कति छ त 43% छ हो। यो दुईटा जोडेर चाहिँ कति हुन्छ त 14.16% हुन्छ। कतिले चाहिँ यो द्वितीय क्षेत्र नै चाहिँ मात्रै चाहिँ के अरे आर्थिक यो उद्योग क्षेत्र हो भनेर चाहिँ 13.73 लाउनुहुन्छ। तर यो जुन प्रथम क्षेत्रको खानी तथा उत्खनन क्षेत्र छ त्यो पनि उद्योगमै पर्ने भएकाले त्यसलाई पनि जोडेर चाहिँ हामीले गर्नुपर्नेछ। अब यो जिडिपीमा चाहिँ कुल जिडिपी यो चोटिको वर्षमा चाहिँ कति हुने अनुमान गरिएको छ त 66 खर्ब 9 अर्ब हुने अनुमान गरिएको छ, जसमध्ये चाहिँ प्रथम क्षेत्र, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रलाई चाहिँ विभिन्न क्षेत्रमा चाहिँ विभाजन गरिएको छ। प्राथमिक क्षेत्रले कति ओगट्छ, द्वितीय क्षेत्रले कति ओगट्छ, तृतीय क्षेत्रले कति ओगट्छ भन्ने कुराहरू पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। जसमा चाहिँ प्राथमिक क्षेत्रले चाहिँ जिडिपीको 24.46% चाहिँ ओगटेको छ। द्वितीय क्षेत्रले चाहिँ कुल जिडिपीको 13.73% र सबैभन्दा बढी तृतीय क्षेत्र, जसलाई चाहिँ सेवा क्षेत्र पनि भनिन्छ, सेवा यसले चाहिँ 61.81% चाहिँ ओगटेको छ। यसरी चाहिँ कुल जिडिपीको चाहिँ डिभिजन भएको हुन्छ है त। त्यस पछाडि अर्को प्रश्न हेरौँ। भुक्तानी सन्तुलन बिओपी को सन्दर्भमा तलका मध्ये कुन विधा अर्थात् चालु खाता करेन्ट एकाउन्ट अन्तर्गत पर्दैन भनेर रहेको छ। यसमध्ये चाहिँ यो प्रत्यक्ष वैदेशिक लगानी एफडिआई चाहिँ चालु खातामा पर्दैन, किनभने यो चाहिँ पुँजीगत वा वित्तीय खाता क्यापिटल अथवा फाइनेन्सियल एकाउन्ट अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। त्यस पछाडि तेह्रौँ प्रश्न हेरौँ। मदन पुरस्कार गुठीले 2082 को मदन पुरस्कारका लागि छनौट भएका 10 उत्कृष्ट पुस्तक कुन अवधिमा प्रकाशन भएका पुस्तकहरूलाई छनौट गरेको छ भनेर रहेको छ। यो 2082 को मदन पुरस्कार चाहिँ 2083 चाहिँ प्रदान गर्ने गर्दछ। त्यही भएर चाहिँ अब चाहिँ बल्ल 2083 चाहिँ 82 को मदन पुरस्कारमा छनौट भएका पुस्तकहरू चाहिँ प्रकाशन गरेको छ। अब यो बिचमा चाहिँ यो अप्रिल 14 2025 देखि अप्रिल 13 2026 सम्मका पुस्तकहरूलाई चाहिँ यसले चाहिँ समेट्ने गर्दछ है त। त्यस पछाडि चौधौँ प्रश्न रहेको छ, चालु आर्थिक वर्ष 2083-84 को बजेट र मौद्रिक नीति 2083-84 को सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर चाहिँ दिएको छ। अब यसमा के दिएको छ भन्दाखेरिमा आर्थिक वर्ष 2083-84 को बजेट अनुसार आर्थिक वृद्धि दर चाहिँ कति हुनेछ भनेर रहेको छ। यो 83-84 को बजेटले चाहिँ आर्थिक वृद्धि दर चाहिँ 7% हुने भनेर चाहिँ अनुमान गरेको छ। त्यस पछाडि आर्थिक वर्ष 2083-84 को बजेट अनुसार मुद्रास्फीति कति हुनेछ भनेर चाहिँ यो बजेटले चाहिँ 6% भनेको छ भने मौद्रिक अर्थात् मौद्रिक नीतिले चाहिँ मुद्रास्फीति कति हुनेछ भनेको छ भन्दाखेरिमा चाहिँ 5.5 मात्रै हुने भनेको छ है, यसमा चाहिँ नझुक्किनु होला। अब मौद्रिक नीति 2083-84 अनुसार आर्थिक वृद्धि दर चाहिँ 7 भनेको छ, तर मौद्रिक नीतिले चाहिँ यो 2083-84 को मुद्रास्फीति चाहिँ 5.5 मात्रै हुने भनेको छ। यो दुईटामा चाहिँ मुद्रास्फीतिमा चाहिँ फरक छ, आर्थिक वृद्धि दर चाहिँ यो भनेको छ है त। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ है त। त्यसरी 15औं प्रश्न रहेको छ, पहिलो पटक सुशासन सम्बन्धी नीति तथा कार्यक्रम अगाडि सार्ने कुन आवधिक योजना हो भनेर रहेको छ। यो चाहिँ 9 आवधिक योजनाबाट चाहिँ अगाडि सरेको हो। त्यसपछि 16औं प्रश्न रहेको छ, 16औं योजनाको सम्बन्धमा तलको भनाइ विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा भनाइदिएको छ। अब हेरौँ, पहिलो रहेको छ 16औं योजनाको कुल लागत 111 खर्ब 84 अर्ब 23 करोड रहेको छ भनेर रहेको छ, यो सही छ। त्यसरी अर्को रहेको छ 16औं योजनाको अन्त्यसम्ममा भ्रष्टाचार न्यूनीकरण अनुवृद्धि सूचकाङ्क 73 पुर्याउने लक्ष्य रहेको छ भनेर रहेको छ, यो चाहिँ गलत छ। त्यस पछाडि अर्को रहेको छ 16औं योजनाको अन्त्यसम्ममा विधिको शासन सूचकाङ्क 0.8 पुर्याउने लक्ष्य रहेको छ, यो सही छ। त्यस पछाडि अर्को चौथो रहेको छ 16औं योजनाको अन्त्यसम्ममा उच्च खाद्य असुरक्षाको स्थिति रहेको परिवार 12%मा झार्ने लक्ष्य रहेको छ भनेर रहेको छ, यो पनि ठिक छ। भनेपछि 1, 3 र 4 सही, 2 चाहिँ गलत, जुन चाहिँ कुन अप्सनमा छ त 1, 3, 4 सही, 2 गलत भनेर चाहिँ अप्सन ए चाहिँ यसको सही हुन्छ। त्यस पछाडि 17औं प्रश्न हेरौँ, संयुक्त राष्ट्र सङ्घ युएनले पहिलो पटक कुन वर्षलाई अन्तर्राष्ट्रिय सहरी वर्ष अर्थात् इन्टरनेसनल इयर अफ कोअपरेटिभ सहकारी वर्ष भनेर रूपमा चाहिँ मनाएको थियो भनेर रहेको छ। यो चाहिँ सन् 2012लाई चाहिँ अन्तर्राष्ट्रिय सहकारी दिवसका रूपमा चाहिँ अर्थात् सहकारी वर्षका रूपमा चाहिँ मनाएको थियो। त्यसपछि 18औं प्रश्न रहेको छ, नेपालको प्रशासनिक तथा भौगोलिक विभाजनको इतिहासको सम्बन्धमा तलको कथन अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा कथन चाहिँ दिएको छ। अब यसमा हेरौँ, नेपाललाई पहिलोपल्ट भौगोलिक आधारमा विभाजन गर्ने काम चाहिँ वीर शमशेरले गरेका हुन् भनेर रहेको छ, यो एकदम ठिक छ। त्यस पछाडि दोस्रोमा रहेको छ, रुकुम नवलपरासी जिल्लालाई विक्रम सम्वत 2075 भदौ 5 गते विभाजन गरिएको थियो, यो पनि ठिक छ। यो विभाजन गरेसँगै चाहिँ 77वटा जिल्ला चाहिँ कायम भएको छ नेपालमा। त्यस पछाडि तेस्रोमा रहेको छ, नेपाललाई विक्रम सम्वत 2072 असोज 3 मा 77 जिल्लामा चाहिँ विभाजन गरिएको थियो, यो पनि ठिक छ। त्यस पछाडि अर्को रहेको छ, हिमाली प्रदेशको सबैभन्दा कान्छो जिल्ला म्याग्दीलाई 2075 साल फागुन 19 गते चाहिँ पहाडबाट चाहिँ स्थानान्तरण गरेर चाहिँ हिमाली जिल्ला चाहिँ बनाइदिएको थियो भनेर रहेको छ, यो पनि ठिक छ। भने चाहिँ यसको सही उत्तर चाहिँ डी सबै ठिक हुन्छ है त। त्यस पछाडि 19 प्रश्न हेरौँ, तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेर चाहिँ विभिन्न तीनवटा भनाइदिएको छ। नेपालको संविधान प्रतिनिधि सभाले निर्माण गरी जारी गरेको नेपालको पहिलो संविधान हो भनेर रहेको छ, यो एकदम ठिक छ। नेपालको संविधान अनुसार नेपालमा 3 तहका अदालतको व्यवस्था गरिएको छ, यो पनि ठिक छ। यसमा चाहिँ सर्वोच्च, उच्च र जिल्ला अदालत गरेर 3 तहका अदालत रहेका छन्। त्यस पछाडि तेस्रोमा रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध प्रतिस्पर्धा, स्वायत्तता, नियन्त्रणको सिद्धान्तमा आधारित छ भनेर रहेको छ, यो चाहिँ गलत रहेको छ। नेपालमा चाहिँ यो सङ्घ प्रदेश र स्थानीय तहको तहबीचको अन्तर्सम्बन्ध भाग 20 मा चाहिँ यो सङ्घ प्रदेश र स्थानीय तहको सम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व र समन्वय सिद्धान्तमा आधारित रहेको छ भनेर चाहिँ उल्लेख गरिएको छ। त्यही भएर चाहिँ यो चाहिँ बेठीको 1 र 2 ठिक, 3 चाहिँ बेठीको है त। त्यस पछाडि 20औं प्रश्न हेरौँ, समूह 1 र समूह 2 बीच चाहिँ जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर रहेको छ। यसमा रहेको छ व्यवस्थापिका संसद, यो चाहिँ नेपालको अन्तरिम संविधान 2063बाट चाहिँ सुरु भएको। त्यस्तै राष्ट्रिय पञ्चायत, राष्ट्रिय पञ्चायत भन्ने चाहिँ नेपालको संविधान 2019बाट चाहिँ भएको, जसले यो बहुदललाई चाहिँ परास्त गरेर चाहिँ यो पञ्चायती सिस्टम, राष्ट्रिय पञ्चायती सिस्टम चाहिँ लागू गरेको थियो राजा महेन्द्रको पालामा। त्यस पछाडि अर्को आयो राष्ट्रिय सभा, यो राष्ट्रिय सभा चाहिँ नेपाल अधिराज्यको संविधान 2047बाट चाहिँ सुरु भएको मानिस। त्यस पछाडि अर्को आएको छ महासभा, यो महासभा चाहिँ नेपालको अधिराज्यको संविधान 2015बाट चाहिँ भएको हो त। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त A2, B1, C4, D3 हुन्छ है त। त्यस पछाडि 21 प्रश्न हेरौँ, संविधानको प्रस्तावना बमोजिम समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तका आधारमा कस्तो समाजको निर्माण गर्ने संकल्प रहेको छ भनेर रहेको छ। यो चाहिँ चारवटा स भनेर पनि बुझिन्छ, समानुपातिक, समावेशी, सहभागितामूलक, समतामूलक, सहभागितामूलक र समतामूलक समाज चाहिँ निर्माण गर्ने भनेर चाहिँ उल्लेख गरिएको छ। त्यही भएर चाहिँ यो समतामूलक समाज है त। त्यस पछाडि 22औं प्रश्न हेरौँ, नेपालको संविधानमा व्यवस्था गरेको स्वतन्त्रताको हकहरूमध्ये तलको कुन ठिक छ भनेर रहेको छ। यो स्वतन्त्रताको हकमा चाहिँ बिना हात हतियार भेला हुने स्वतन्त्रता, शान्तिपूर्ण रूपमा भेला हुने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्ण पूर्वक भेला हुने स्वतन्त्रता, शान्तिपूर्वक भेला हुने हाम्रो अवसर भनेर चाहिँ यो सबै नै ठिक हो। अब यसरी हेर्दाखेरि सबैभन्दा उत्कृष्ट चाहिँ बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता चाहिँ रहेको छ, जुन चाहिँ अप्सन सी है त यसको हुन्छ। त्यस पछाडि 23औं प्रश्न हेरौँ, युरोपेली आर्थिक समुदाय EEC लाई युरोपेली परिषदमा अर्थात् EU मा चाहिँ कुन परिणत गर्ने कुन सन्धि हो भनेर रहेको छ। यो चाहिँ म्यास्ट्रिच सन्धि हो। यो म्यास्ट्रिच सन्धिले चाहिँ EEC लाई चाहिँ EU मा चाहिँ परिणत गरेको थियो। त्यस पछाडि 24औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र युएनओ को 21औं महासभाको अध्यक्ष पदमा नियुक्त हुने व्यक्तित्व को हुन् भनेर रहेको छ। उनी चाहिँ खलिलुर रहमान हुन्। उनी चाहिँ यो 81औं महासभाका लागि चाहिँ अध्यक्षको पदमा चाहिँ नियुक्ति भएका छन्, जुन चाहिँ 8 सेप्टेम्बर 2026 देखि सुरु हुने छ। योभन्दा अगाडिको 80औं महासभाको अध्यक्ष भने चाहिँ जर्मनकी आनालेना बेरबक थिइन्। उनी चाहिँ यो महासभाको 5औं महिला अध्यक्ष पनि हुन् है त। त्यस पछाडि अर्को प्रश्न हेरौँ, हालसम्म नेपालमा सम्पन्न भएका सार्क शिखर सम्मेलनहरू तलका मध्ये कुन कुन हुन् भनेर रहेको छ। हालसम्म नेपालमा चाहिँ 3वटा सम्मेलन चाहिँ भएका छन्, जसमध्ये चाहिँ तेस्रो, 11औं र 18औं चाहिँ भएका छन्। त्यो चाहिँ यसको सही उत्तर चाहिँ 1, तेस्रो, 11औं र 18औं, 1, 3, 4 हुन्छ है त। त्यस पछाडि 26औं प्रश्न हेरौँ, नेपालले विश्व स्वास्थ्य सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको थियो भनेर रहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO चाहिँ 1948 को अप्रिल 7 मा चाहिँ स्थापना भएको थियो भने नेपालले यसको सदस्यता चाहिँ 1953 को सेप्टेम्बर 2 मा चाहिँ सदस्यता लिएको थियो। यो 1948 अप्रिल 7 मा WHO को स्थापना भयो। 1955 डिसेम्बर 14 मा चाहिँ नेपालले युएनओ को सदस्यता प्राप्त गर्यो। त्यस पछाडि 2004 को अप्रिल 23 मा चाहिँ नेपालले WTO विश्व व्यापार सङ्गठनको चाहिँ सदस्यता प्राप्त गरेको थियो है त। त्यस पछाडि 27औं प्रश्नहरू, तलका मध्ये कुन देश आसियानको संस्थापक सदस्य राष्ट्र होइन भनेर रहेको छ। यो आसियानमा चाहिँ हाल चाहिँ 11वटा राष्ट्रहरू रहेका छन्, जसमा चाहिँ यसको स्थापना भने चाहिँ सन् 1967 को अगस्त 8 मा भएको थियो। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको समूह पनि भनिन्छ र यसको सदस्य राष्ट्रहरू सम्झिने तरिका चाहिँ के हुन्छ भन्दाखेरि TIMSP, जसमा चाहिँ टीबाट थाइल्यान्ड भइहाल्यो, आईबाट इन्डोनेसिया, एमबाट मलेसिया, एसबाट सिङ्गापुर, पीबाट फिलिपिन्स भनेपछि यहाँको कुन छैन त भियतनाम चाहिँ छैन, त्यो बाहेक अरू छ। यिनीहरू चाहिँ यी पाँचवटा चाहिँ सदस्य राष्ट्रमा हाल चाहिँ कति पुगेको छ त 11 पुगेको छ। लास्टको के हो त पूर्वी टिमोर है त। त्यसपछि 28 प्रश्नहरू, समूह 1 र 2 बीच चाहिँ जोडा मिलाई कोडबाट उत्तर छान्नुहोस् भनिदिएको छ। अब यसमा हेरौँ, एटोमिक थ्योरी कसले प्रतिपादन गरेका हुन् त जोन डाल्टनले। त्यस पछाडि अर्को आयो law of motion, law of motion कसले त सर आइज्याक न्युटनले। त्यस पछाडि अर्को आयो क्वान्टम थ्योरी, क्वान्टम थ्योरी कसले त म्याक्स प्ल्याङ्कले। त्यस पछाडि अर्को आउँछ थ्योरी अफ रिलेटिभिटी, जुन चाहिँ अल्बर्ट आइन्स्टाइनले चाहिँ गरेका हुन्। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन के हुन्छ त अप्सन सी हुन्छ है त। त्यस पछाडि 29औं प्रश्न रहेको छ, डिजिटल मेमोरीका इकाइहरूको बढ्दो क्रम एसेन्डिङ अर्डर तलका मध्ये कुन सही छ भनेर रहेको छ। यसमा चाहिँ यो जुन मेमोरीको हुन्छ सानोदेखि ठुलोसम्म चाहिँ के के हो त? यसको सानोदेखि ठुलोसम्म चाहिँ मेगाबाइट, जिगाबाइट, त्यसपछि टेराबाइट अनि चाहिँ पेटाबाइट आउँछ, जुन चाहिँ अप्सन डी हुन्छ है त। त्यस पछाडि 30औं प्रश्न हेरौँ, निम्न जोडाहरूमध्ये विचार गर्नुहोस् भनेर भिटामिन ACDE को दिएको छ, त्योबाट चाहिँ कुन रोग लाग्छ भन्ने कुराहरू चाहिँ दिएको छ है त। भिटामिन ई को कमी हुँदाखेरि चाहिँ कुन रोग लाग्छ त? सरी, यसमा चाहिँ यो जोडामा चाहिँ ठिक छ छैन, कुन चाहिँ कुन चाहिँ ठिक छ भन्ने कुराहरू चाहिँ हामीलाई दिएको रहेछ। यसमा चाहिँ कुन कुन ठिक त? भिटामिन ई, भिटामिन ईले चाहिँ रिकेट्स लाग्छ भनेर दिएको रहेछ। यसपछि यो चाहिँ गलत हो। भिटामिन ई को कमीले चाहिँ प्रजनन क्षमतामा ह्रास आउने वा कमजोरी हुन सक्ने चाहिँ रोग आउन सक्छ। त्यस पछाडि अर्को रहेको छ भिटामिन डी, भिटामिन डीले चाहिँ को कमीले गर्दाखेरि चाहिँ रिकेट्स लाग्छ, त्यही भएर यो पनि गलत छ। त्यस पछाडि भिटामिन ई, भिटामिन ई को कमीले गर्दाखेरि चाहिँ रतन्धो लाग्छ, यो ठिक छ। त्यस पछाडि भिटामिन सी को कमीले गर्दाखेरि चाहिँ स्कर्भी लाग्छ, यो पनि ठिक छ। भनेपछि यसको सही उत्तर चाहिँ 3 र 4 ठिक हो है त। त्यस पछाडि 31औं प्रश्न रहेको छ, तलका मध्ये जीवाणु समूह ब्याक्टेरियल डिजिजेस कुन हो भनेर रहेको छ। यसमध्ये चाहिँ ब्याक्टेरियल डिजिजेस चाहिँ धनुषटङ्कार हो। त्यसरी 32औं प्रश्न रहेको छ, पुरुष फिफा विश्वकप 2026 को सन्दर्भमा तलका कथनहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा कथनहरू दिएको छ, जसमा चाहिँ यो विश्वकप अमेरिका, क्यानाडा र मेक्सिको गरी पहिलोपल्ट 3 देशमा चाहिँ आयोजना भएको हो, यो एकदम ठिक छ। सबैभन्दा बढी पटक विश्वकप आयोजना गर्ने देश अमेरिका हो भनेर रहेको छ, यो गलत हो। यो चाहिँ मेक्सिको हो। मेक्सिकोले हालसम्म चाहिँ 3 पटक चाहिँ विश्वकप आयोजना गरिसक्यो, आयोजक र सहआयोजक बनेर। त्यस पछाडि तेस्रो रहेको छ, पहिलोपल्ट यस विश्वकपमा 48वटा देश चाहिँ सहभागी थिए भनेर रहेको छ, यो ठिक छ। त्यस पछाडि चौथो रहेको छ, 22औं संस्करणको यस विश्वकप पहिलो स्पेन, दोस्रो अर्जेन्टिना, तेस्रो इङ्ल्यान्ड र चौथो फ्रान्स भएका थिए भनेर रहेको छ। यो चाहिँ पछाडिको ठिक छ, तर यो चाहिँ 22औं संस्करण होइन, 23औं संस्करण हो। 22औं संस्करण चाहिँ 2022मा कतारमा चाहिँ आयोजना भएको थियो। त्यही भएर यसको चाहिँ 1 र 3 मात्रै हुन्छ है त। यो चाहिँ अप्सन कतिमा रहेको छ त? एमा रहेको छ। त्यस्तै 33औं प्रश्न रहेको छ, हाल सन् 2026मा नेपालमा बाघको सङ्ख्या कति पुगेको छ भनेर रहेको छ। ल, यो चाहिँ जल्दो बल्दो एकदमै समसामयिक वस्तुगत प्रश्न रहेको छ। हालसालै चाहिँ मैले यहीँ लेखेँ त, पाँचौँ बाघ गणना 2026 चाहिँ को नतिजा प्रकाशन भएको छ। यसमा चाहिँ पहिलेभन्दा 74वटा बाघको सङ्ख्या बढेर चाहिँ 429वटा बाघको सङ्ख्या चाहिँ पुगेको छ। पहिले चाहिँ 355 थियो, जसमध्ये चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा 145, पछाडि बर्दिया राष्ट्रिय निकुञ्जमा 112, पर्सा राष्ट्रिय निकुञ्जमा 71, बाँके राष्ट्रिय निकुञ्जमा 51, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 50। अब नयाँ थप भएको यो गणनामा भनेको 74 अघि मैले भनिहालेँ। पाँचौँ बाघ गणनाका सुरुवात भने चाहिँ 2082 को पुस 1 गतेदेखि सुरु भएको थियो। यसको नतिजा भने चाहिँ सन् 2026 को जुलाई 29 अर्थात् विश्व बाघ दिवसको अवसरमा पारेर चाहिँ प्रकाशन गरिएको थियो है त। यो एकदमै महत्त्वपूर्ण छ है त। त्यस्तै पाँचौँ बाघ गणना त्यही भइहाल्यो। सन् 2022 को गणनामा चाहिँ नेपालको बाघको सङ्ख्या 355 थियो। नेपालमा हरेक 4-4 वर्षमा, कति कति वर्षमा त 4-4 वर्षमा चाहिँ बाघ गणना गर्ने गरिन्छ। गणना चाहिँ मुख्य गरी 5वटा राष्ट्रिय निकुञ्ज र त्यसको आसपासको वन क्षेत्रमा चाहिँ गरिएको थियो। अब विश्व बाघ दिवस भनेको चाहिँ प्रत्येक वर्षको जुलाई 29मा मनाउने गरिन्छ है त। त्यस पछाडि 34औं प्रश्नहरू, समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नु भनेर चाहिँ विभिन्न संस्थानहरूको नाम दिएको छ। कुन कुन क्षेत्रमा पर्छ यो संस्थानहरू चाहिँ त्यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। सबैभन्दा सुरुमा रहेको छ दुग्ध विकास संस्थान। दुग्ध विकास संस्थान भनेको चाहिँ औद्योगिक क्षेत्रमा पर्छ। त्यस पछाडि अर्को रहेको छ गोरखापत्र संस्थान। यो गोरखापत्र संस्थान भनेको चाहिँ सामाजिक क्षेत्रमा पर्छ। त्यस पछाडि सीमा रहेको छ नेपाल खाद्य संस्थान यो चाहिँ व्यापारिक क्षेत्रमा पर्छ। त्यस पछाडि बी मा रहेको छ नेपाल खानेपानी संस्थान, यो चाहिँ जनउपयोगी संस्थान पर्छ। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त अप्सन बी हुन्छ है त। यो साबिकको अहिलेको नेपाल खाद्य संस्थानलाई चाहिँ हालमा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भनेर चाहिँ नामाकरण गरिएको छ है त हालमा चाहिँ। त्यस पछाडि 35औं प्रश्न हेरौँ, सार्वजनिक संस्थान हुनका लागि कुनै पनि संस्थाको कम्तीमा कति प्रतिशत सेयर जायजथामा नेपाल सरकारको स्वामित्व हुनुपर्दछ भनेर रहेको छ। यसमा चाहिँ सार्वजनिक संस्थानहरूलाई चाहिँ नेपाल सरकारको स्वामित्व चाहिँ 50% भन्दा बढी हुनुपर्छ। 50 मात्रै भएर भए पनि भएन, 51 अर्थात् 50 भन्दा माथि चाहिँ हुनु पऱ्यो है त। त्यस पछाडि 36औं प्रश्न रहेको छ, नेपालमा स्थापना भएको पहिलो सार्वजनिक संस्थान कुन हो भनेर रहेको छ। नेपालमा स्थापना भएको पहिलो सार्वजनिक संस्थान भने चाहिँ विराटनगर जुट मिल हो, जुन चाहिँ 1993 सालमा चाहिँ स्थापना भएको थियो। त्यस पछाडि 37औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल राष्ट्रिय उत्पादन जिडिपीमा सार्वजनिक संस्थानको योगदान कति प्रतिशत रहेको छ भनेर रहेको छ। यो सार्वजनिक संस्थानको जिडिपीमा योगदान चाहिँ 10.85% रहेको छ। त्यस पछाडि 38औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार सबैभन्दा बढी नाफा आर्जन गर्ने 5वटा सार्वजनिक संस्थानहरूको क्रम मिलाउनुहोस् भनेर रहेको छ। यो 82-83मा चाहिँ सबैभन्दा बढी नाफा कमाउनेमा चाहिँ नेपाल आयल निगम, त्यस पछाडि विद्युत प्राधिकरण, त्यस पछाडि दूरसञ्चार कम्पनी लिमिटेड, त्यस पछाडि कृषि विकास ब्याङ्क र त्यस पछाडि चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोष रहेको छ, जुन चाहिँ अप्सन ए हुन्छ। अब 2082 को फागुन मसान्तसम्मको अस्तित्वमा रहेका चाहिँ जम्मा सार्वजनिक संस्थान चाहिँ कतिवटा छन् भन्दाखेरिमा 45वटा, जसमा 27वटा नाफामा, 16वटा घाटामा र दुईवटा चाहिँ बन्द अवस्थामा चाहिँ रहेका छन् है त। अब त्यस्तै यो उच्च नाफा गर्ने त यो हो, अब नोक्सान गर्नेमा चाहिँ कुन कुन छ त? पहिलो नम्बरमा नेपाल वायु सेवा निगम, दोस्रोमा खानेपानी संस्थान, तेस्रोमा दुग्ध विकास संस्थान, चौथोमा हेटौँडा सिमेन्ट उद्योग र पाँचौँमा चाहिँ उदयपुर सिमेन्ट उद्योग गरेर चाहिँ यसरी रहेका छन् है त। त्यस्तै अब 39औं प्रश्न हेरौँ, सार्वजनिक प्रशासनका पिता भनेर फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेर चाहिँ कसलाई चिनिन्छ भनेर रहेको छ। यो फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेर चाहिँ वुड्रो विल्सनलाई चिनिन्छ। त्यस पछाडि 40औं प्रश्न रहेको छ, नागरिक उडापत्र सिटिजन चार्टरको अवधारणा ल्याउने पहिलो मुलुक कुन हो भनेर रहेको छ। यो चाहिँ बेलायत हो। बेलायतले सन् 1991 को जुलाई 22 देखि चाहिँ यो सार्वजनिक उडापत्र सिटिजन चार्टरको रूपमा चाहिँ सुरुवात गरेको थियो, जसमा चाहिँ तत्कालीन ब्रिटिस प्रधानमन्त्री जोन मेजरले चाहिँ सुरुवात गरेका थिए। यसको उद्देश्य भने चाहिँ सार्वजनिक सेवाको गुणस्तरमा सुधार गर्ने, पारदर्शिता बढाउने र नागरिकप्रतिको जवाबदेहिता चाहिँ सुनिश्चित गर्ने चाहिँ यसको मुख्य उद्देश्य रहेको थियो। नेपालमा भने चाहिँ 2056 सालदेखि चाहिँ यो सार्वजनिक उडापत्र अर्थात् नागरिक उडापत्रको सुरुवात भएको छ है त। त्यस पछाडि 41औं प्रश्न हेरौँ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ। यदि कुनै वस्तु 800मा किनेर 960मा बेच्यो भने कति प्रतिशत नाफा हुन्छ भनेर दियो। अब यसमा चाहिँ के दियो भने चाहिँ किनेको मूल्य, क्रय मूल्य कति दियो, सिपी चाहिँ कति दियो त भन्दाखेरि 800, विक्रय मूल्य एसपी is equal to चाहिँ 960 दियो। अब हामीलाई नाफा प्रतिशत निकाल्नु भनेको छ। नाफा प्रतिशत निकाल्ने फर्मुला के हो त? नाफा प्रतिशत विक्रय मूल्य माइनस क्रय मूल्य का मुनि क्रय मूल्य इन्टु 100% गऱ्यो भने चाहिँ नाफा प्रतिशत आउँछ। अब विक्रय मूल्य कति छ? 960। क्रय मूल्य कति छ? 800। क्रय मूल्य कति हो? 800 इन्टु 100 गर्नु पर्यो। अब यो सल्भ गरौँ, कति आउँछ? 160 का मुनि 800 इन्टु 100, 0 0 काट्यो 0 काट्यो, 8 दुना 16 भनेपछि कति पर्सेन्ट आउने रहेछ त? 2 इन्टु 10 गर्दाखेरि 20% चाहिँ नाफा हुने रहेछ। यसरी चाहिँ गर्न सकियो। मेन भनेको नाफा कसरी निकाल्ने भन्ने यो फर्मुला थाहा हुनु पर्यो। यति थाहा भएपछि चाहिँ गर्न सकिन्छ है त। त्यस पछाडि 42औं प्रश्न हेरौँ। 8, 5, 12, 15 र 20 को औसत अर्थात् एभरेज कति हुन्छ भनेर। अब एभरेज निकाल्नलाई के छ त, सबैलाई जोड्ने र कति सङ्ख्या छ त्यसले चाहिँ भाग गर्ने। यसरी गर्दाखेरि चाहिँ कति हुन्छ, 5 प्लस 8 प्लस 12 प्लस 15 प्लस 20 भयो। कामुनी कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ। जोडौँ, 12 र 8ले 20, 5 र 15ले 20, 20 20 40, 40 र 20ले 60, 60का भागा 5 गर्दाखेरि 12 पञ्च 60 भनेपछि यसको औसत कति आउने रहेछ त, 12 चाहिँ यसको सही उत्तर आउने रहेछ। त्यस्तै 43औं प्रश्नहरू, एउटा सिक्का कोइनलाई एकपटक उफार्दा हेड पर्ने सम्भाव्यता अर्थात् प्रोभाबिलिटी कति हुन्छ भनेर। जस्तै प्रोभाबिलिटी अर्थात् सम्भाव्यता निकाल्ने चाहिँ रुल चाहिँ के हुन्छ भन्दाखेरिमा पर्ने सम्भावना भागा सबै पर्ने। अब एउटा कोइनमा एकातिर हेड टाउको हुन्छ, अर्कोतिर पुच्छर अर्थात् टेल हुन्छ। अब यसरी उठाउँदाखेरि हेड पर्ने सम्भावना कति हुन्छ त, एकै हुन्छ। भनेपछि सबै पर्ने चाहिँ दुईवटा प्रोभाबिलिटी हुन्छ, कि हेड पर्ने कि कोइन पर्छ। त्यही भएर चाहिँ यसले भाग गर्ने। यसरी गर्दाखेरि चाहिँ यो हेड पर्ने प्रोभाबिलिटी कति भयो त, 1 कामुनी 2 हो। यसरी गर्न सक्यो है त। अब अर्को हेरौँ 44औं प्रश्न। यहाँ के दिएको छ भने चाहिँ यदि 6 जना मानिसले एउटा काम 10 दिनमा गर्न सक्छन् भने सोही काम 5 दिनमा सक्न कतिजना मानिस चाहिन्छ भनेर रहेको छ। अब यसमा चाहिँ के दियो भन्दाखेरिमा दुईटा केसमा गर्न सकियो। सुरुको केसमा 6 जना मानिस 10 दिनमा कति काम, एउटा काम। अब यही दोस्रो केस के भनौँ भन्दाखेरिमा कतिजना मानिस थाहा छैन, कति दिनमा, 5 दिनमा, कति काम, एक काम हो। यो दुईटा यसरी दुईटा केस दिएको छ भने चाहिँ यो फर्मुला लाउन सकिन्छ। जस्तै मानिस इन्टु दिन कामुनी काम पहिलो केस is equal to मानिस इन्टु दिन कामुनी काम दोस्रो केस भनेर चाहिँ यो फर्मुला लाएर चाहिँ यो सल्भ गर्न सकिन्छ है त। अब यो काम त एक एक छ किन लेख्ने भनेर अब कहिलेकाहीँ चाहिँ आधी काम एक काम पनि चार काम भनेर दियो भने चाहिँ यो एकदमै महत्त्वपूर्ण हुन्छ। अहिलेको केसमा चाहिँ एक एक हुँदाखेरि नलेख्दा नि भयो, तर हो त्यस्तो केसमा चाहिँ लेख्नै पर्छ है त। अब मानिस सुरु केसमा कति छ, 6 जना, कति दिन, 10 दिन, काम कति एक। दोस्रो दिन केसमा कति छ मानिस थाहा छैन, कति दिनमा सक्नुपर्ने, 5 दिनमा, कति काम, एक काम। अब के गर्ने भन्दाखेरि सल्भ गर्ने। कसरी सल्भ गर्ने भन्दाखेरिमा यो 5लाई यता ल्याएर भाग गरिदिने। त्यसो गर्दाखेरि 6 इन्टु 10 का मुनि 5 is equal to के बाँकी रहन्छ, मानिस बाँकी रहन्छ। 5 दुना 10 भनेपछि मानिस कतिजना चाहिने रहेछ त, 6 इन्टु 2 12 जना चाहिने रहेछ। यसरी गर्न सक्यो है त। सही उत्तर कति हुन्छ त, 12 हुन्छ। अब अर्को प्रश्न हेरौँ, 45औं प्रश्न। रु 5000 को 10% वार्षिक साधारण ब्याज दरले 2 वर्षमा ब्याज कति हुन्छ भनेर दियो। अब यसमा पनि सजिलो छ, साधारण ब्याज दर निकाल्ने फर्मुला निकाल्न हामीलाई थाहा छँदैछ, मूलधन इन्टु समय इन्टु ब्याज दरका मुनि 100 गऱ्यो भने साधारण ब्याज निकाल्न सकिन्छ। अब यसमा हामीलाई के दिएको छ, मूलधन पी भनेको 5000 दिएको छ, वार्षिक ब्याज दर आर भनेको कति दिएको छ, 10% दिएको छ, समय कति दिएको छ, 2 दिएको छ। अब यही भ्यालु लगेर यसमा हाल्ने, यो सल्भ गर्ने। सल्भ गर्दाखेरि कति आउँछ त, साधारण ब्याज दर एसआई is equal to 5000 into 10 into 2 का मुनि 100, यो दुईटा काटियो, 5 दुना 10 2 भनेपछि साधारण ब्याज कति आउने रहेछ त, यसरी गर्दाखेरि 1000 आउने रहेछ। अब हेरौँ 46औं प्रश्न। यो चाहिँ अङ्ग्रेजी सम्बन्धी रहेको छ।
Identify the noun in the following sentence भनेर चाहिँ एउटा सेन्टेन्स दिएको छ। The cat slept on the comfortable sofa भनेर दियो। अब यसमा नाउन अर्थात् नाम कुन हो त भन्दाखेरि यो क्याट हो, डाइरेक्ट हामीले थाहा भइहाल्छौँ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी क्याट हुन्छ। अब यसमा चाहिँ सोफा पनि त नाउनै हो भन्ने लाग्न सक्छ, तर यसमा चाहिँ के हो भन्दाखेरिमा सबैभन्दा प्रायोरिटी अर्डर हुन्छ यसमा पनि नाउन दिनेमा चाहिँ सुरुमा पर्सन हुन्छ, त्यसपछि प्लेस, थिङ, एनिमलहरू यो चाहिँ सुरुमा आउने हो। त्यस पछाडि चाहिँ जुनले चाहिँ पर्सनहरूलाई चाहिँ सुरुमा आउने हो, त्यही भएर चाहिँ यसलाई चाहिँ सुरुमा राखिएको है त। नत्र भने यदि यो क्याट थिएन भने सोफा पनि नाउनै हुन्थ्यो है त। त्यसपछि अर्को हेरौँ 47 प्रश्न, the sentence in the correct preposition is भनेर चाहिँ she is interested dash learning new language भनेर दियो। यसमा चाहिँ the adjective जुन चाहिँ इन्ट्रेस्टेड छ यो चाहिँ फलोड बाई फिक्स प्रिपोजिसनले चाहिँ यसलाई चाहिँ फलो गर्छ, त्यही भएर चाहिँ यसको फिक्स प्रिपोजिसन के हुन्छ त इन हुन्छ। She is interested in learning new language हुन्छ है त। त्यसपछि 48 प्रश्न रहेको छ, what is the antonym opposite of beautiful? Beautiful भनेको राम्रो, राम्रोको अपोजिट के हुन्छ त नराम्रो, नराम्रोमा भनेको के हो त अग्ली भनेको चाहिँ नराम्रो हो, त्यही भएर यसको सही उत्तर चाहिँ अग्ली हुन्छ है त। त्यस पछाडि 49 प्रश्न रहेको छ, सूर्योदय शब्दको सही सन्धि विच्छेद तलका मध्ये कुन हो भनेर रहेको छ। अब यो सूर्योदयलाई चाहिँ ब्रेक गर्दाखेरि चाहिँ के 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 मिलेर चाहिँ बनेको हुन्छ भनेर चाहिँ यसले भन्न खोजेको। सूर्योदय चाहिँ सूर्य प्लस उदय भनेर चाहिँ सूर्योदय भएको हो त, त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त अप्सन ए हुन्छ। त्यस पछाडि 50 प्रश्न, कलम शब्दमा तलका मध्ये कुन नाउन अन्तर्गत पर्छ भनेर चाहिँ दियो। कलम भनेको चाहिँ नाउनको नि कुन, अर्थात् नामको चाहिँ कुन, नाममा पनि व्यक्तिवाचक, द्रव्यवाचक, समूहवाचक, भाववाचक, जातिवाचक भन्ने हुन्छ। अब यो कमल भनेको चाहिँ कुनै एउटै निश्चित कमललाई मात्र नजनाई चाहिँ सम्पूर्ण कलम जातिलाई चाहिँ बुझाउने भएकाले चाहिँ एउटा मात्रै भएन नि त, धेरै प्रकारकोलाई चाहिँ बुझाउने भएर चाहिँ यसलाई चाहिँ जातिवाचक नाम भनिन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी जातिवाचक हुन्छ। हस् त, सेट 7 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। यदि तपाईँहरू यसरी रेगुलर रूपमा नयाँ नयाँ सेटको भिडियो चाहनुहुन्छ भने चाहिँ अवश्य रूपमा चाहिँ यो भिडियोलाई सेयर गरेर धेरै तयारी गर्ने साथीहरूको रूपमा चाहिँ माझमा चाहिँ पुर्याउनु होला, जसले गर्दाखेरि चाहिँ फेरि पनि नयाँ नयाँ सेटको भिडियोहरू बनाउन चाहिँ प्रेरणा मिल्ने गर्दछ। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।